एभरेस्ट ब्याङ्कको डकुमेन्टहरू कसरी अपलोड गर्ने त्यसको बारेमा जानकारी दिनका लागि आइसकेको छु। यदि थाहा छैन भने तपाईको लागि यो भिडियो एकदमै युजफुल हुनेछ। र यहाँ देख्दै हुनुहुन्छ तपाईहरू यो टेम्पोररी एकाउन्ट नम्बर, पर्मानेन्ट होइन टेम्पोररी एकाउन्ट नम्बर यहाँ छ। त्यसपछि त्योभन्दा तल हेर्नुहोला कन्फर्मेसन लिङ्क भनेर दिएको छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि हाम्रो चाहिँ यहाँ हेर्नुहोला हाम्रो सबै डिटेल यहाँ दिएको हुन्छ र हामीले स्क्रल गरेर एकदम तल जानुपर्ने हुन्छ। तल आइसकेपछि यहाँ हेर्नुहोला सबभन्दा माथि छ national ID front. National ID front भन्नाले चुज फाइल भनेको छ नि, त्यसमा नेसनल आइडीको अगाडिको फोटो चाहिँ खिचेर हाल्नुहोला। त्यसपछि नेसनल आइडी ब्याक भनेको छ, त्यस चाहिँ चुज फाइलमा गएर नेसनल आइडीको ब्याक साइडको फोटो अपलोड गर्नुहोला। त्यसपछि तल हेर्नुहोला रिसेन्ट फोटो, यहाँ चाहिँ भर्खरै खिचेको फोटो जुन पिपी साइजको हुन्छ नि त्यो फोटो चुज फाइलबाट यहाँबाट अपलोड गर्नुहोला। त्यसपछि प्रेजेन्ट एड्रेस प्रुफ भनेको छ, प्रेजेन्ट एड्रेस प्रुफ र युटिलिटी बिल्स कपी, यहाँ चाहिँ बिजुली बिल चाहिँ अपलोड गरिदिनु होला दुवै ठाउँमा। त्यसपछि त्योभन्दा तल हेर्नु होला सिटिजनसिप फ्रन्ट भनेको नागरिकताको अगाडिको फोटो चुज छ नि त्यसमा त खोल्नु होला। त्यसपछि सिटिजनसिप ब्याक भनेको सिटिजन नागरिकताको पछाडिको भागको फोटो चाहिँ चुज फाइल छ, त्यसमा गएर अपलोड गर्नु होला। अब साथीहरू हामीले एउटा एउटा गरेर सबै अपलोड गर्छौँ, जुन चाहिँ 1 MB भन्दा कम हुनुपर्छ र हामीले सबै एउटा एउटा गरेर अपलोड गर्नुपर्ने हुन्छ, जुन जेपिजीमा बनाउनु पर्ने हुन्छ फोटोलाई, नत्र अपलोड हुँदैन। तपाईँहरू जेपिजी बनाउन आउँदैन भने त्यो चाहिँ त्यसको पनि भिडियो बनाएर राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। म चाहिँ सबै एउटा एउटा गरेर अपलोड गर्दैछु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। हाम्रो चाहिँ सबै डकुमेन्ट अपलोड गरिसकेपछि लास्टमा हामीले सबभन्दा तलतिर हुन्छ एउटा कन्फर्म, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म क्लिक गर्छु, तपाईँहरू पनि क्लिक गर्नुहोला कन्फर्ममा। कन्फर्ममा क्लिक गरिसकेपछि हाम्रो चाहिँ your online account confirmation code successful, your online account confirmation code successful भइसकेको छ। अब हामी चाहिँ 2-3 दिनमा ब्याङ्कमा फोन गरेर एकाउन्ट नम्बर माग्न सक्छौँ पर्मानेन्टवाला। हवस् त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हवस् त धन्यवाद, फेरि भेटौँला।